दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी नेपाली लोकगीत संगीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना फरक विधा तर नेपाली लोकगीत संगीतसँग सम्बन्धित रहेर निकै लामो समय आफ्नो कर्मलाई अगाडि बढाइरहनुभएका एकजना लोक सञ्चारकर्मी तथा कलाकारसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक तथा लोक सञ्चारकर्मी राजु बोहरा। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। राजु, कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ राजजी। र यति बेला कार्यक्रम सुरसागर हेरेर बस्नुहुने असङ्ख्य दर्शक महानुभावमा पनि म गायक भन्दा पनि सञ्चारकर्मी भनेर नै रुचाउँछु। पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा त्यति धेरै रुमलिएको छैन। म सञ्चारकर्मीको तर्फबाट आम दर्शक महानुभावमा पनि नमस्कार।
निकै लामो समयदेखि लोकगीत सङ्गीतको अलावा लोक सञ्चारकर्मीको रूपमा पनि आफ्नो यात्रालाई निरन्तर अगाडि बढाइरहनु भएको छ। हुन त सिन्धुपाल्चोकमा जन्मिनुभयो, काठमाडौँलाई कर्मथलो बनाउनु भयो, निकै लामो समयदेखि सङ्घर्षरत हुनुहुन्छ। सायद गायक बन्ने हुटुटीले नै काठमाडौँ छिर्नुभयो या कुनै कर्म गरौँ भनेर छिर्नुभयो। त्यो पृष्ठभूमि, त्यो विगतलाई अलिकति निहालौँ न, फर्केर हेर्दा कस्तो लाग्छ?
अब म गीत सङ्गीतको क्षेत्रमा लाग्छु भनेर चाहिँ काठमाडौँ छिरिनँ। आफ्नो पारिवारिक एउटा बाध्यता व्यवस्था त्यो भुमरीले उडाउँदै उडाउँदै काठमाडौँको यो खाल्डोमा ल्याइ पुर्याएको हो। यहाँ रहिसकेपछि साथीहरूसँगको सङ्गत, अग्रज व्यक्तित्वहरूको माया, अनि त्यसमाथि पनि अब सञ्चार माध्यमको भर्खरै भर्खरै विकास भएको थियो। एफएमहरू चाहिँ छिटपुट मात्रामा सञ्चालनमा आउन थालेका थिए। एफएमतिर अनेकौँ अग्रज व्यक्तित्वहरूको इन्टरभ्यूहरू सुन्ने, उहाँहरूका गीतहरू सुन्ने, अनि आरजेहरूका चाहिँ प्रस्तुतिकरणहरू सुन्ने। तत्पश्चात म आफै पनि गीत सङ्गीतको क्षेत्रमा लाग्दा के फरक पर्ला र म आफैले पनि एउटा असङ्ख्य श्रोता दर्शकहरूमा आज छाप छोडौँ न गीत सङ्गीतको माधुर्यताबाट पनि र सञ्चार माध्यमबाट पनि भनेर बाध्यताको भुमरीले बढाल्दै बढाल्दै काठमाडौँको खाल्डोमा छिराइसकेपछिको पहिलादेखिको रहर पनि होइन, एक किसिमको पछि त्यस्तै किसिमको छुट्टै माहौल बनिसकेपछि यो क्षेत्रमा प्रवेश गरेको हुँ।
यहाँले गाउनुभएको एउटा गीत थियो जो रेडियोमा असाध्यै लोकप्रिय भयो, धेरै रेडियोहरूबाट बजे, एफएमहरूबाट, गाडीहरूमा पनि, बसहरूमा पनि धेरै सुन्न पाइयो होइन। दहीको ठेकीमा के साह्रो दिल बस्यो लौ न नि छुच्ची केटीमा। त्यति बेलाको त्यो लोर्के ठिटो, त्यो एउटा जोस जागर, एउटा एक किसिमको भनौँ न युवा अवस्थामा कतै छुच्ची केटीसँग दिल बसेकै कारणले गर्दा यो सिर्जना जन्मिएको हो त?
गीतका विषयमा अब प्रसङ्ग आइहाल्छ यसरी साक्षात्कारमा बसिसकेपछि। गीत सङ्गीतको विषयमा कुराकानी गर्दाखेरि चाहिँ अहिले म आफैले सञ्चार माध्यममा रहेर थुप्रै कलाकारहरूलाई जिज्ञासा राखिरहँदा यहाँले राख्नुभएको जिज्ञासा जस्तै मैले राख्ने गर्छु। तर गीत मात्रै नितान्त श्रोता दर्शकहरूप्रति केन्द्रित हुँदो रहेछन्, व्यक्तिगत कलाकारको वास्तविक जीवनसँग मेल खाने भनेको कमै मात्रै हुँदो रहेछन्। मैले त्यो पाएँ होइन। म आफैले पनि त्यो गीत तयार गर्दाखेरि अग्रज व्यक्तित्व अहिले जापानमा हुनुहुन्छ माधव खड्का दाई होइन, उहाँसँग चाहिँ मेट्रो एफएममा भेट भयो, जहाँ आदरणीय व्यक्तित्व उहाँकै प्रेरणाबाट म अहिले यहाँसम्म पनि छु, किरण ढकाल। उहाँको कार्यक्रममा इन्टरभ्यूमा जाँदाखेरि चाहिँ नि आफैले पनि एउटा गीत गर्ने चाह बढ्यो। बढिसकेपछि ल राजु यति यति खर्च लाग्छ, खर्चकै कुरा हुन्थ्यो। अहिले पनि गीत सङ्गीतको क्षेत्रमा लाग्दाखेरि खर्च बिना त छँदै छैन उपाय, पाइला अगाडि बढ्दैन होइन। त्यतिखेर चाहिँ मात्र के थियो भन्दाखेरि गीत सङ्गीतको क्षेत्रमा गरेको लगानी रिटर्न हुने अवस्था चाहिँ केही मात्रामा थियो अडियोको माध्यमबाट।
थियो।
तपाईँहरूले पनि केही भोग्नु भएको छ त्यो समयको अडियोको गीत सङ्गीतको बजार। अनि गर्ने भनेर चाहिँ अगाडि बढिसकेपछि उहाँले तयार गर्नुभयो, अर्कै गीत गर्नुभएको थियो, यो दहीको ठेकीमा होइन कि पानी अमला ढल्के छ जोबन तिम्रो कमला, आफ्नो जोबन आफै सम्हाला। त्यो किसिमले चाहिँ आदरणीय माधव खड्का दाईले चाहिँ तयार गर्नुभएको थियो। अनि पछि थेगो अलिकति चेन्ज गर्न पाएदेखि हुन्थ्यो भन्ने एउटा सरसल्लाह हामी दुईमा भइसकेपछि दहीको ठेकीमा के साह्रो दिल बस्यो लौ न नि छुच्ची केटीमा, त्यो गीत तयार हुन गयो।
कुनै पनि आफ्नो जीवनी यथार्थतासँग रुमलिएका त्यो लर्के जोस र त्यो सिचुएसनले तयार भएको गीत चाहिँ होइन त्यो, हैन, सरसल्लाह गर्दै जाँदाखेरिका उत्पादन हो।
भनेपछि कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ भनेर अहिले जुन पछि लेखिन्छ नि होइन, त्यस्तै भएको हो त?
मात्रै हो, त्यस्तै हो त्यो गीत चाहिँ। अलिकति हुन त अब अलिकति उताउलो उताउलो पाराको हो, अलिकति जिम्मेवारीले पनि नथिचिरह हुँदाखेरि चाहिँ स्वयं राजु बोहराले चाहिँ आफ्नै जीवन कथामा आधारित चाहिँ गीत बनायो भन्ने लाग्न त स्वाभाविक हो जो कोहीलाई, होइन, तर त्यो होइन।
एक टुक्का आम दर्शकको लागि यहाँकै आवाजमा सुनाउन कृपया।
ओके ओके। सुनको फुली टल्कने युसरी, तिमलाई देख्दा मा चढ्छ जिउभरि, दहीको ठेकीमा के साह्रो दिल बस्यो लौ नि छुच्ची केटीमा, टल्कने युसरी तिमलाई देख्दा मा चढ्छ जिउभरि, दहीको ठेकीमा के साह्रो दिल बस्यो लौ नि छुच्ची केटीमा। त्यस्तो थियो।
आहा, अब आफैले चाहिँ गाउनुभयो, असाध्यै मिठो गाउनुभएको छ। त्यति बेला अडियोमा रेडियो हिट्स एफएममा बिहान 5 बजेदेखि 6 बजीसम्म आउने जुन कार्यक्रम लोकगीत अनवरत रूपमा बजिरहेको हामीलाई अहिले पनि याद छ होइन। यहाँले गायनको अलावा लोक सञ्चारकर्ममा रहेर निकै लामो समय बिताइसक्नु भएको छ होइन। पछिल्लो समयमा प्रविधिले कलाकार बन्नमा निकै ठुलो सहयोग पुर्यायो, सजिलो पनि बनाइदियो। भनिन्छ सञ्चारकर्मीहरू पहिलो श्रोता र दर्शक पनि हुन्, उहाँहरूले गीत अभियसली पहिला सुन्नुहुन्छ बजाउनुभन्दा अगाडि होइन। के लाग्छ यहाँलाई हिजोका दिनमा आउने ती गीतको गुणस्तरीयता र अहिले पछिल्लो समयमा आएका बजारमा आएका गीतहरूको गुणस्तरीयता कस्तो अलिकति खस्किँदै गएको हो कि भन्ने पनि एउटा चिन्ता र चासो रहेको पाइन्छ होइन। के लाग्छ, कसरी लिनुभएको छ यो बदलिँदो परिस्थितिलाई?
गीत सङ्गीतको गुणस्तर घट्यो भन्ने त लाग्दैन, होइन। धेरै कलाकारहरूले आफ्नो तर्फबाट गीत सङ्गीतको क्षेत्र उत्थानका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। तर पछिल्लो समयमा प्रविधिका विकासहरूले पनि गीत सङ्गीतको क्षेत्रमा आउने कलाकारहरूमा चाहिँ ज्ञान एकदमै न्यून भयो भन्ने मलाई लाग्दछ। अटोट्युनका माध्यमबाट गोजीमा पैसा भइसकेपछि जो पनि गायक बन्न सकेको छ। हुन त म आफूले आफूलाई मैले सुरुमै भने म गायक भन्दा पनि सञ्चारकर्मी भनेर रुचाउँछु। मैले गीत सङ्गीतमा चाहिँ रहरै रहरले चाहिँ अन्य साथीहरूमा चाहिँ आवाज मिश्रण गर्दै खप्ट्याउँदै केही गीतहरू गाएको मात्रै हुँ, म प्रोफेसनल गायक होइन। तर पछिल्लो समयको गीत सङ्गीतको पेरीफेरीलाई हेर्ने हो भनेदेखि पहिला मेरै समयमा दैको ठेकी गीत गाउने बेलामा हामी माधव खड्का दाई र मलाई चाहिँ सँगै उभ्याइएको थियो एउटा माइकभित्र सर गाउनु पर्ने, यस्ता मिक्सिङ गर्ने सिस्टमहरू पनि थिएन, त्यो मिक्सरबाट नै ड्याडको जमाना थियो होइन, त्यसरी गीत तयार गर्नुपर्ने अवस्था थियो।
रिलमा
यस्ता टुक्रा टुक्रा धेरै गरेर त रेकर्ड गर्न पाइने अवस्था थिएन। अहिले त्यस्तो जुन प्रविधिले पनि ज्ञान लिने क्रमलाई चाहिँ अलिक वञ्चित गराएको हो कि कलाकारहरूलाई, जुन हामीले विगतका दिनहरूलाई स्मरण गर्छौँ भनेदेखि गीत सङ्गीतको क्षेत्रमा आजै पनि हामीले चाँगु नारायण थान सुन्छौँ होइन, फुलमा भमरा सुन्छौँ, अन्य विविध गीत सङ्गीतहरू चाहे काँड क्षेत्रका होस्, चाहे पूर्वी भेगका, चाहे सुदूरपश्चिमका, चाहे पश्चिमका, सबै गीतहरू पुराना गीतहरूलाई खोजी खोजी हामीले बजाउँछौँ पनि, सुन्छौँ पनि। तर त्यो समय अहिले मैले बेला बेलामा प्रसङ्गवश सञ्चार माध्यममा पनि राख्ने गर्दछु कि हुन त यही मेरा प्रसङ्ग पनि त्यो गीतका लागि प्रमोटका पाटाहरू हुन सक्दछन्, होस् नै, मलाई त्यो कुनै फरक पर्दैन, प्रमोटै होस्। कला क्षेत्रमा कलाकारहरूको स्टेप माथि जान्छ भनेदेखि मेरा शब्दहरूले प्लस पोइन्ट गर्छ भनेदेखि राम्रै होस्।
केही राम्रै होस् भन्ने हिसाबले। हजुर,
तर जुन चाँगु नारायण थान, ससुरालीमा, फुलमा भमरा, खैरेनीमा गेट स्मरण गर्ने ठाउँमा सालको पात टपरी हुने गीतको स्मरण किन हुँदैन? हो कि होइन? यहाँ आफैले पनि चर्चा परिचर्चाका हकमा त यसो फर्केर हेर्नुहुन्छ भनेदेखि सालको पात टपरी हुने अहिले जनमानसमा आज त्यति धेरै सुन्न पाउँदैनौँ, जो करोडौँ रूपमा चाहिँ दर्शकहरूले मन पराउनु भएको थियो, हेर्नु भएको थियो, हिटै भएको हो होइन।
हिसाबले त हो, केही समय हिटै भयो।
अनि यो किन भइरहेछ? सम्बन्धित कलाकारहरूले अलिकति मेहनत नगरेका हुन् कि अथवा गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने कलाकारहरू अलि धेरै भएर त्यस्ता गीत सङ्गीतहरू ओझेलमा परेका हुन् कि यी भाइरल व्यक्तित्वहरूका पछाडि धेरै कलाकारहरू लाग्ने परिपाटीले पनि ती राम्रा गीत सङ्गीतहरू पछाडि परेका हुन् कि किन सदाबहार रूपमा चाहिँ टिक्न सक्दैनन्, यो चिन्ताकै विषय हो होइन। समग्र रूपमा अब गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने कलाकारले चाहिँ अलिक चिन्तन मनन गरेर पहिलेका समयका गीतहरू जस्तै अलिक सदाबहार रूपमा चाहिँ ल्याउने कोसिस गरिदिनु भयो भनेदेखि चाहिँ यो क्षेत्रमा आफू अगाडि बढेको पनि सार्थकता रहला भन्ने लाग्छ।
गीत सङ्गीतले पनि जीवन्तता पाउला, सदाबहार बन्ला, दिगो होला।
पाउला पाउला हो
यहाँले भने जस्तै अलिकति प्रविधि बदलिएर सहज बनाइदिइसकेपछि मेहनत कम भयो, सिर्जना धेरै आए।
हो।
यसरी बुझौँ, एउटा सञ्चारकर्मको हिसाबले यहाँले मूल्याङ्कन गरिरहँदा अलिकति रहर मात्रै पुरा गर्ने हिसाबले गीत गर्नकै लागि मात्रै गीत गर्ने परिपाटी अलिक बढी भयो कि के लाग्छ यहाँलाई? यही सन्दर्भमा जोडेँ मैले।
यो त मैले भोगिरह हो, मैले देखिरह हो होइन। एउटा सञ्चार माध्यममा पनि रहिरहँदाखेरि धेरैका आशय के हुँदो रहेछ त राजेशजी भन्दाखेरि चाहिँ एउटा गीत निकाल्यो, रेडियोमा गएर अथवा टेलिभिजनमा गएर इन्टरभ्यू दियो, अनि थोरै लोकप्रियता हासिल गर्यो, तर स्वयं उक्त व्यक्तिको चाहिँ साङ्गीतिक यात्रा चाहिँ बिचैमा तुइएका अवस्थाहरू हामीले धेरै देखेका छौँ। एउटा गीत निकाल्यो, पलायन भयो। त्यसले गर्दाखेरि रहरमा चाहिँ यो क्षेत्रमा प्रवेश नगर्दा नै हुने देखियो। जसरी म आफैले चाहिँ रहरै रहरमा यो क्षेत्रमा प्रवेश गरेको थिएँ, त्यो रहरले मलाई व्यावसायिक रूपमा अगाडि जान सकेन।
स्थापित गर्न सकेनौँ,
यो यथार्थ हो। म स्थापित हुन गायनको माध्यमबाट सक्दा पनि सक्दिनँ। जो सञ्चार माध्यममा मेरो जति दखलता छ, गीत सङ्गीतको माधुर्यताबाट त्यो क्षेत्रबाट चाहिँ म परिपक्व हुन सक्दिनँ भन्ने मेरो आफ्नो आफैप्रतिको ठम्याइ पनि रहेको छ। त्यसैले गर्दाखेरि चाहिँ गीत सङ्गीतको क्षेत्रमा र अरू हरेक पाटाहरूमा चाहिँ सामेल हुँदाखेरि त्यो क्षेत्रसँग सम्बन्धित ज्ञान चाहिँ पूर्ण रूपले हासिल गरिएन भनेदेखि कृपया प्रवेश नगरिदिनु होला, अधुरो हुन्छ।
त्यो अधुरो हुन्छ।
जसरी अहिले भाइरलको रूपमा आइरहनु हुने कलाकारहरूको अवस्था पनि हामीले त्यही देख्दै आएका छौँ।
अब फेरि पनि एउटा गीत सुनाउँछौँ आम दर्शकको लागि। जति बेला अडियोको जमाना थियो, ए साइड र बी साइडमा पुरै 21-22 मिनटको अडियो रेकर्ड गर्नु पर्थ्यो। यहाँले भने जस्तै तात्कालीन समयमा बसहरूमा, टेलिभिजन, रेडियोहरूमा पनि निकै नै बज्यो यो गीत होइन। हेटौँडा नारायणघाट जाउँ घुम्न सरर दुईजना एकैसाथ, एक टुक्का यहाँकै आवाजमा सुनाइदिनुहोस् न कृपया।
यो चाहिँ दैको ठेकी नामकै गीती एल्बमभित्र साइड बीमा रहेको गीत हो। माधव खड्का आदरणीय दाई र हामी दुईजनाले नै एउटै स्टुडियोमा एउटै माइकमा एकैचोटि उभिएर चाहिँ गाएका थियौँ। त्यो गीतले पनि निकै चर्चा परिचर्चा प्राप्त गर्यो।
एक टुक्का सुनाउन चाहन्छौँ यो गीत पनि आम दर्शकको लागि।
फुर्के धागो मन भुल्यो री वनमा, आउन सँगै बसाउन क्याबिनमा, हेटौँडा नारायण घाट, हेटौँडा नारायण घाट, जाउँ घुम्न दुईजना, जाउँ घुम्न सरर दुईजना एकै साथ। यो किसिमको थियो।
यति लामो समय एउटै रेडियोमा एउटै माइकबाट गीत सङ्गीतकै विषयमा, विशेष गरी लोकगीत सङ्गीतको विषयमा बोल्नुभयो। धेरै कलाकारहरूलाई माथि उठाउनको लागि यहाँको पनि अहम भूमिका छ, जसका सिर्जनाहरू आम श्रोतामाझ होइन पुर्याउने एउटा प्रयत्न गर्नुभयो। अहिले पछिल्लो समयमा आइसकेपछि रेडियो टेलिभिजनका श्रोता दर्शकहरू अलिकति कम भए, प्रविधिसँगै अलिकति बदलिए भन्ने पनि बाहिर सुन्ने गरिन्छ। के साँच्चीकै बाहिर सुनिए जस्तै र भनिए जस्तै रेडियो टेलिभिजनका श्रोता दर्शकहरू कम भएकै हुन् त? एउटा सञ्चारकर्मीको हिसाबले, यति लामो अनुभव बोकेको एउटा कलाकारको हिसाबले पनि के लाग्छ यहाँलाई?
मलाई त्यो लाग्दैन। जसरी अहिले यो टेलिभिजनको कार्यक्रम मार्फत चाहिँ हामी प्रस्तुत भइरहेका छौँ, यो टेलिभिजनका सामग्री हेर्नुहुने दर्शकहरूको एउटा छुट्टै पाटो छ, उहाँहरूको एउटा छुट्टै ढङ्गले उहाँहरूको समय अनुसारले हेर्नुहुन्छ भनेदेखि रेडियो चाहिँ सवारी साधनमा रहँदाखेरि होस्, कल कारखानामा रहँदा, दोकानमा रहँदा, घरमा रहँदा होइन, एउटा कानले चाहिँ मजा लिँदै लिँदै आफ्ना दैनिकीहरू सम्हाल्न सकिने भएको हुँदाखेरि चाहिँ त्यस्तो क्रेज माइनस भएको हो जस्तो चाहिँ लाग्दैन। यद्यपि समग्र रूपमा तपाईँले अलिकति जिज्ञासा राखिसकेपछि बजारमा र समाजमा खड्किएका विषयवस्तु नै आइरहेका हुन्छन्। यो प्रविधिले चाहिँ पहिलेका तुलनामा चाहिँ केही सञ्चार माध्यमहरूको क्रेज माइनस गराएकै हो।
निमिट्यान्न भइसकेको अवस्था चाहिँ होइन। यो हुँदा पनि हुँदैन। अब दिन प्रतिदिन आगामी दिनहरूमा यी रेडियो, यी सञ्चार माध्यमहरूको महत्त्व झनै बुझेर चाहिँ आम श्रोताहरूको रुचि यसप्रति केन्द्रित हुनेछ भन्ने नै लाग्छ मलाई।
अब अलिकति हुन त जताबाट जुन कर्म गरे पनि जोडिने एउटै पाटो भनेको आर्थिक पाटो। रेडियोमा काम गर्ने अर्थात् विशेष गरी रेडियोमा लोकगीत सङ्गीतको कार्यक्रम चलाउने सञ्चारकर्मीहरूले एकताका मनज्ञ कमाउनु भयो, आम्दानी गर्नुभयो भन्ने पनि धेरैको चाहिँ चिया गफ भनौँ न एक किसिमको, त्यसमा कति सत्यता होला नहोला त्यो एउटा पाटो रह्यो। यहाँको जीवनमा त्यो लागू भयो कि भएन, के कस्तो रह्यो त्यो अवस्था, त्यो परिस्थिति?
होइन, यो हिसाबको जिज्ञासामा म आफूले बिहान बेलुका छाक टार्न सक्ने इन्कम सञ्चार माध्यममा एउटा कुर्सीमा रहेर माइकमै बोलिरहँदाखेरि त्यो आजसम्म पनि सहज रूपमा नै चलिरहेको छ, हासिल भइरहेको छ होइन।
चलिरहेको छ?
अब अन्य व्यवसाय अन्य पाटाहरूमा हात हालिँदैन भनेदेखि त यसै क्षेत्रमा टिक्नलाई पनि गाह्रै छ। अन्य भनौँ न आफ्नो व्यक्तिगत जीवन त अगाडि बढाउँला, तर घर परिवार यी विविधतालाई हेर्ने हो भनेदेखि चाहिँ सञ्चार माध्यममै रहेर मनज्ञ पैसा कमाएको भन्ने ती हो हल्लाहरू त त्यति सही हो जस्तो लाग्दैन। यद्यपि मेरै हकमा चाहिँ जुन सम्बन्धित आर्टिस्टहरूले पनि गीत सङ्गीतको विज्ञापनहरू सञ्चार माध्यममा बजाएर प्लस पोइन्ट हुन्छ है भन्ने किसिमका त्यो सञ्चार माध्यमलाई बुझिरहँदाखेरिको अवस्थामा चाहिँ केही मैले पनि आय आर्जन गरेकै हो। अहिलेको हिसाबमा चाहिँ बिहान बेलुका छाक टार्न सक्ने अवस्था चाहिँ छ।
किनकि यो क्षेत्रमा निकै सङ्घर्ष गरेको, दुःख मेहनत गरेको र लामो समय टिकेको एउटा सञ्चारकर्मी पनि हो र एउटा कलाकार पनि हो तपाईँ। हुन त हरेक क्षेत्रमा बिक्नु एक ठुलो कुरा होइन, टिक्नु ठुलो कुरा हो भनिन्छ होइन। यति लामो समयसम्म टिक्नु भएको हिसाबले मैले यो प्रश्न गरेँ, यसलाई अन्यथा नलिनु होला भन्न चाहेँ।
पक्का होइन। यो टिक्नलाई धेरै कठिन अवस्था पनि थिए। ती त्यस्ता विविधतालाई चाहिँ पार गर्दै गर्दै आज एउटै माइकमा यहाँले मूल्याङ्कन गर्नुभएको छ, जिज्ञासा पनि त्यही अर्थले राख्नुभयो। एउटै माइकमा 16-17 वर्ष रहनु पनि चाहन्चुने विषय हो जस्तो लाग्दैन। कैयौँ बाधा व्यवधानहरू झेल्दै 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 आज यो अवस्थामा आइपुग्नु र आफू टिक्नु पनि थियो, बिक्नु पनि थियो, बिकेको पनि हुँ, टिकेको पनि हुँ। जसले गर्दाखेरि चाहिँ आज यो अवस्थामा यहाँहरू जस्तो सञ्चारकर्मी आएर ल दुई चार कुराहरू चाहिँ आम दर्शकहरूमा आज प्रस्तुत गरौँ न भन्ने अवस्थामा पुग्दाखेरि चाहिँ म आफै पनि यो क्षेत्रमा लाग्दाखेरिको एउटा आत्मसन्तुष्टिलाई निकै गहन रूपमा लिन्छु।
खुसी लाग्छ।
एकदमै खुसी लाग्छ।
हरेक कुरा मौलिकतासँग जोडिनुपर्छ, हाम्रा मौलिक चिजहरू मासिनु हुँदैन भनेर अभियसली माइकबाट पनि चिच्याइरहनु भएको हुन्छ, बोलिरहनु भएको हुन्छ होइन, आवाज उठाइरहनु भएको हुन्छ। यहाँको एउटा गीत रहेको छ जमाना के आयो। हुन त मान्छेले अलिकति मौलिकता बिर्से होइन, अलिकति तडक भडकमा बढी रमाउने भए भन्न खोजिएको हो कि यो गीतले के इङ्गित गर्न खोज्नु भएको अलिकति प्रश्न पारिदिनुहोस् न।
एउटा ठट्यौली ढङ्गको र विकृतिलाई र विसङ्गतिलाई एउटा पखाल्ने किसिमका शब्दहरू पनि समावेश थिए त्यो गीतमा। साहस भट्ट मेरो सहकर्मी साथी हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न होइन, उहाँले लेख्नुभएको शब्द। त्यस्तै एउटा ठट्यौली ढङ्गले चाहिँ तयार गरिएको गीत थियो, जो गीत सङ्गीतकै क्षेत्र अथवा भनौँ सहरमा चाहिँ अलिक फरक ढङ्गले चाहिँ युवा युवतीहरू हिँड्ने एउटा विषयवस्तु र उनीहरूले चाहिँ आफ्नो प्रेमी प्रेमिकालाई एउटा छुट्टै प्रकारले लिने विषयवस्तुमा चाहिँ केन्द्रित थियो।
यो गीत पनि एक टुक्का आम दर्शकको लागि हामी सुनाउन चाहन्छौँ, कृपया।
केटा देखे चार कोस पर भाग्थे पहिले पहिले, भाग्थे पहिले पहिले हो भाग्थे पहिले पहिले, अङ्गालो नै मारौला झैँ गर्दै आउँछन् अहिले, कलियुग हो यार जमाना निकै आयो खुल्लम खुल्ला प्यार, आज मलाई एउटीले बीच बाटोमा छेकेर लभ you भनी यार। यस्तो किसिमको थियो, अलि ठट्यौली पाराको थियो।
ठट्यौली पाराको। लगभग कार्यक्रमको उत्तरार्धतिर छौँ, समयको पाबन्दीमा पनि छौँ। एउटा लामो समयको अनुभवले पनि बताउँछ ती कुराहरू, विगत, वर्तमान र भविष्य नेपाली लोकगीत सङ्गीतको। विशेष गरी नेपाली लोकगीत सङ्गीतले अबको यात्रा, अबको बाटो कसरी कस्तो हिसाबले तय गर्नु पर्ला, कसरी अगाडि बढ्नु पर्ला, के लाग्छ यहाँलाई?
गीत सङ्गीतको क्षेत्रमा व्यावसायिकता नभइकन अगाडि बढ्न सक्ने अवस्था छैन राजेशजी, हैन। व्यावसायिकता सम्हाल्नलाई पनि धेरै अग्रज कलाकार जसले नेपाली समाजमा गीत सङ्गीतकै माध्यमबाट राम्रै नाम स्थापित गरिसक्नु भएको छ आफ्नो, हैन, उहाँहरू आफै पनि भाइरलको पछाडि दौडिरहेको यो अवस्थाले गर्दाखेरि त गीत सङ्गीतको क्षेत्र खै कसरी अगाडि बढ्ला र कसरी जीवन्त रहला र भन्ने एउटा चिन्ताको विषय पनि हो। तर उहाँहरू आफैले पनि यस क्षेत्रप्रति गहन रूपमा सोचेर राम्रा प्रतिभाहरूलाई प्रोत्साहन पनि गर्नै पर्यो उहाँहरूले। तर भाइरलको रूपमा चाहिँ आज आएर भोलि विलिन हुने व्यक्तित्वहरूलाई चाहिँ त्यति नअँगालिदिँदाखेरि चाहिँ यो क्षेत्र अलिकति सङ्लो ढङ्गले अगाडि बढ्छ कि अझै गहन बन्छ कि भन्ने लाग्छ। यद्यपि पहिलेका तुलनामा त गीत सङ्गीतको क्षेत्र, त्यसमाथि पनि लोक तथा दोहोरी गीतहरू जुन कुनै पनि दोकानमा बजिरहेछ भनेदेखि ए बन्द गरेर हिन्दी गीत लाऊ भन्ने किसिमका ती भनाइहरू पनि सर्वसाधारण अन्य व्यक्तित्वहरूबाट सुनिन्थ्यो, त्यो भने छैन। पहिलेको तुलनामा त गीत सङ्गीतको क्षेत्र निकै राम्रो भइसकेको छ, सर्वत्र छाएको छ।
देश विदेश सर्वत्र छाएको छ। हजुर,
विदेशी पर्यटकहरूले पनि नेपाली गीत सङ्गीतको माधुर्यताबाट यति मजा लिनुहुन्छ, होइन। गीत सङ्गीत नै चाहिएको छ अहिले हरेक पर्वहरूमा, जात्रा मात्रामा पनि। तर यसलाई चाहिँ अलिकति सङ्लो ढङ्गले अगाडि बढाउनको लागि चाहिँ भाइरलको पछि चाहिँ नलाग्नु हुन म अग्रज व्यक्तित्वहरूलाई अनुरोध गर्दछु। र अर्को कुरो, विकृति र विसङ्गतिको कुर्सी मोहमा मात्र होइन, विभिन्न गीत सङ्गीतको क्षेत्र समृद्धिका निमित्त भनेर अगाडि बढिरहेका छन् सङ्घ संस्थाहरू। कुर्सी मोहमा मात्रै नलागिकन यस क्षेत्रको समृद्धिका निमित्त, यस क्षेत्रमा आएका विकृति र विसङ्गति पखाल्नका निमित्त पनि उहाँहरूले चाहिँ भूमिका निर्वाह गरिदिनु भयो भनेदेखि चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई।
यो क्षेत्रको भविष्य उज्जवल हुन सक्थ्यो।
पक्का हो।
थोरै पारिवारिक अवस्था जोड्न मन लाग्यो। यहाँका समकालीन साथीहरू कति हिजोका दिनमा सँगै यात्रा गरेका आज सँगै हुनुहुन्न, कोही घरदेशमै हुनुहुन्छ, अरू नै पेसा व्यवसाय गरिरहनु भएको छ, कोही परदेशमा हुनुहुन्छ होइन। तर यति लामो समय यही क्षेत्रमा टिकिरहनु भयो, रेडियोमा लोकगीत सङ्गीतकै बारेमा बोलिरहनु भयो, तिनै लोकगीत सङ्गीत बजाइरहनु भयो। त्यो पारिवारिक अवस्था चाहिँ कस्तो छ होला, कसरी चलिरहेको होला, आम श्रोता दर्शकको एउटा चासोको विषय पनि हुन सक्छ। के कस्तो छ पारिवारिक अवस्था, को को हुनुहुन्छ बताइदिनुहोस् न।
मेरो बुबा हुनुहुन्छ, दाजु भाउजू, दाजु दुईटा, दिदी एकजना, होइन, अन्य भाइ भतिजोहरू त छँदैछन्, होइन। मेरो आफ्नै चाहिँ श्रीमती, छोरा छोरी, छोरी अहिले बाहिर छिन्। अहिले को बसाइ चाहिँ भक्तपुरमा बसिरहेको छु। पहिला धुम्बाराईमा बस्थेँ, केही समय अगाडि सानो एउटा झुपडी निर्माण गरेर, एउटा वासस्थल चाहिँ निर्माण गरेर भक्तपुरको ददीकोटतिर बसोबास गरिरहेको छु। ठिक छ, सबै खुसी छौँ, सन्तुष्ट छौँ।
जाँदा जाँदै एउटा गीत अब फेरि आम दर्शकको लागि सुनाउन चाहन्छौँ, छमछमी पाउजू बोलको गीत। यसको विषयमा पनि थप केही छ भने अलिकति बताइदिनुहोस् न।
छमछमी पाउजूको ज्यानलाई मन पर्यो बहिनी भाउजूको, त्यो एउटा थेगोमा तयार भएको थियो। केटा पक्षबाट भाउजूको बहिनी त मन पराउन पाइयो, होइन। अनि लेडिज पक्षबाट चाहिँ सिन्धु मल्लले स्वर भर्नु भएको थियो, त्यो फेरि हो त्यो अर्थमा सही भयो, होइन।
भाउजूको बहिनी भने दाइकी साली होइन?
ज्यानलाई मन पर्यो बहिनी भाउजूको, त्यो ठिकै थियो। अनि लेडिजले पनि जवाफ दिनु पर्दाखेरि चाहिँ बहिनी भाउजूको भनेर त भएन, लेडिजले ज्यानलाई मन पर्यो देवर भाउजूको भन्ने थियो। त्यो अलिकति अनर्थ
लाग्ने भयो।
शब्द प्रस्ट्याइ भइसकेपछि चाहिँ पछि हामीले सच्याएका थियौँ, होइन। त्यो चाहिँ हामीले सुधार गरेर पुनः रेकर्ड गरेका थियौँ, होइन।
एक टुक्का सुनाउन चाहन्छौँ यो गीत पनि आम दर्शकको लागि।
परदेशबाट म घर आएको, दाइकी साली उर्मिला भेट भएको, लै लै छमछमी पाउजूको ज्यानलाई मन पर्यो बहिनी भाउजूको, यो किसिमले तयार भएको थियो। अलिकति टिका टिप्पणीहरू पनि आइसकेपछि पुनः सच्याएर हामीले यो गीतलाई चाहिँ बजारमा पठाएका थियौँ। तर पहिलो जुन दहीको ठेकी बोलको गीतले जति चर्चा परिचर्चा प्राप्त गर्यो व्यावसायिक रूपमा पनि, यो छमछमी पाउजूले चाहिँ अलिकति विवाद पनि आएर होला, टिका टिप्पणीहरू पनि आएर होला, त्यति धेरै लाभ चाहिँ दिन सकेन। लगानीका हकमा चाहिँ त्यतिखेर केही गीतहरूले उठाएकै थिए।
लगानी उठाएका थिए।
अहिले त अवस्था हेरिरहनु भएको छ।
जाँदा जाँदै मैले सोध्न भुलेका लोक सञ्चारकर्मीको हिसाबले यहाँले यी कुरा चाहिँ राख्नुपर्छ मैले आम दर्शकको लागि भन्ने त्यस्ता केही छन् भने समग्रमा बताइदिनुहोस् न।
यति बेला दिन प्रतिदिन नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्र व्यावसायिक रूपमा धराशायी अवस्थामा छ। स्टेज प्रोग्रामहरूबाट केही कलाकारहरू बाँच्ने आधार छन्, त्यसमा पनि नातावाद कृपावाद चल्छ रे, ठेकापट्टा चल्छ रे। हामी सम्बन्धित निकायलाई त्यही नै आग्रह गर्दछौँ कि प्रतिभावान कलाकारलाई राजु बोहरालाई लानुपर्छ भन्ने भएन, जसमा प्रत्यक्ष रूपमा गीत गाउने खुबी नै छैन। राम्रा प्रतिभाहरूलाई चाहिँ स्टेजमा खडा गरेर यस क्षेत्रमा निरन्तर रूपमा अगाडि बढाउनका निमित्त टेवा पुर्याइदिनु होला, ठेकापट्टा लिने व्यक्ति होस् अथवा सङ्घ संस्थाहरू। अर्को कुरो, भाइरलको पछाडि नलागिदिनु होला। श्रोता दर्शकहरूले पनि राम्रा गीतहरूलाई सामाजिक सञ्जाल मार्फत सेयर गरेर हुन्छ कि उहाँहरूलाई युट्युबकै कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट दिँदाखेरि पनि उक्त कन्टेन्ट चाहिँ अलि अग्रपङ्क्तिमा जाने हुन्छ रे। मैले त्यति धेरै यो प्राविधिक ख्याल त गरेको छैन, यद्यपि त्यो सुनेको छु। त्यतातिर कमेन्ट गरिदिनु भयो, गीतका विषयमा क्रिया प्रतिक्रिया दिनुभयो भने पनि सम्बन्धित कलाकारहरूलाई अगाडि बढ्नको लागि सहज हुन्छ हैन। विकृतिजन्य गीत सङ्गीतहरूलाई हुन त मान्छेहरूको चासो नै त्यही छ राजजी, बजारमा कुनै एउटा नकारात्मक हल्ला आयो भनेदेखि हामी त्यसकै पछाडि पर्छौँ, कस्तो रहेछ त्यो कन्टेन्ट हेरौँ न भनेर हामी खोजी खोजी लिङ्क मगाई मगाई पनि हेर्ने गर्दछौँ हैन। त्यो सोचबाट चाहिँ अलग हुनुपर्ने अवस्था छ।
बाहिर विरोध पनि गर्छौँ, लुकी लुकी चाहिँ त्यही चिज हेर्छौँ, नत्र किन भ्युज बढी जान्छ त?
हो, त्यही चिज हेर्छौँ। हो, त्यस्ता परिपाटीलाई पनि हामीले अन्त्य गर्नुपर्ने आवश्यकता छ। सबैले नेपाली गीत सङ्गीतको क्षेत्र समृद्धिका निमित्त भूमिका निर्वाह गरौँ, चाहे सञ्चारकर्मको तर्फबाट, चाहे कलाकारिता क्षेत्रको तर्फबाट, चाहे श्रोता दर्शकहरूको तर्फबाट। यही आग्रह गर्न चाहन्छु आम श्रोता दर्शकहरू समक्ष।
यहाँको यो महत्त्वपूर्ण समय र अत्यन्त व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, महत्त्वपूर्ण सन्दर्भहरू राखिदिनु भयो। नेपाली लोकगीत सङ्गीतका विषयमा एउटा सञ्चारकर्मको यहाँको अनुभवले देखेका बुझेका कुराहरू स्पष्ट रूपमा राखिदिनु भयो। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, जति नेपाली लोकगीत सङ्गीतमा कलाकारहरूले आफ्ना सिर्जनाहरू प्रस्तुत गर्नुहुन्छ, ती सिर्जनाहरूलाई दर्शक श्रोतामाझ पुर्याउन सकिएन भने ती सिर्जनाहरूले, ती गीत सङ्गीतहरूले उचित न्याय नपाउन पनि सक्छन्। त्यसैले लोक सञ्चारकर्मीको पनि अहम भूमिका रहन्छ भन्ने कुरा आज हामीले आजका अतिथिसँग कुराकानी गरिरहँदा पनि त्यो खालको अनुभव गर्न पायौं, महसुस गर्न पायौं। आज सुरसागरमा हामीले अतिथिको रूपमा निम्त्याएका थियौं लोकप्रिय गायक तथा लोक सञ्चारकर्मी राजु बोहरा। आजको लागि सुरसागरको निर्धारित समय सकिएको छ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसैगरी एकजना अतिथिको साथमा साङ्गीतिक संवाद लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।